विक्रम सम्वत 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी घटेको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा अप्रत्याशित र विस्मयकारी घटना हो। राजा वीरेन्द्रको वंशनाशपछि सोही वर्ष नेपालका राजा ज्ञानेन्द्र बन्न पुगे। दरबार हत्याकाण्डपछि स्वर्गीय राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेको जग्गा, जमिन एवं भौतिक संरचनाहरू संरक्षणविहीन बन्न पुगे। स्वर्गीय राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेका चल अचल सम्पत्तिको खोजी, संरक्षण र सदुपयोग हुनुपर्छ भन्ने चौतर्फी जनदबाब सिर्जना भइरहेकाले यी सम्पत्तिहरूको संरक्षण, सम्वर्धन एवं व्यवस्थापन र सदुपयोग गर्न सरकारले कानून बनाई जग्गा र भौतिक संरचनाहरू खोजी गर्ने, संरक्षण गर्ने, सम्वर्धन, व्यवस्थापन र अधिकतम सार्वजनिक हितका लागि उपयोग गर्नुपर्ने अवस्थामा आइपुगेको थियो। यस विषयमा तत्कालीन सबै राजनीतिक दलको आम सहमति समेत रहेको थियो अनि यो चुनौतीपूर्ण कार्य थियो। नेपालमा विक्रम सम्वत 2062-63 मा भएको 19 दिने जनआन्दोलनले 237 वर्ष पुरानो राजतन्त्रलाई ढालिदियो र देशमा लोकतान्त्रिक गणतन्त्रको जग बसाल्यो। नेपालमा 10 वर्षदेखि आन्दोलनरत माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भयो। नेपालमा अन्तरिम संविधान 2063 लागू भयो र विद्रोही पक्ष माओवादी समेतलाई सम्मिलित गरी अन्तरिम व्यवस्थापिका संसदको निर्माण भयो। सुशासन, समृद्धि र लोक कल्याणकारी राष्ट्र निर्माणको बाटोमा नेपाल सरकार जनआकांक्षा एवं 2063 मा बनेको अन्तरिम संविधानको मर्म र भावना अनुसार स्वर्गीय राजा वीरेन्द्र, रानी ऐश्वर्य र निजको परिवारको नाममा रहेको जग्गा जमिन र भौतिक संरचनाहरूको खोजी, संरक्षण र सम्वर्धन गर्न अध्यादेश मार्फत विक्रम सम्वत 2064 मंसिर 6 गते नेपालमा नेपाल ट्रस्टको कार्यालय स्थापनासँगै नेपाल ट्रस्ट ऐन 2064 जारी भई 2065 मा नेपाल ट्रस्ट नियमावली 2065 समेत कार्यान्वयनमा आए पश्चात कानूनी एवं संस्थागत रूपबाट तत्कालीन राजा र निजको परिवारका चल अचल सम्पत्तिको खोजी एवं व्यवस्थापन कार्य सुरु गरियो। यस कदमलाई नेपालको इतिहासमा साहसिक, ऐतिहासिक र बहुआयामिक कदमको रूपमा लिन सकिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिया प्रतिक्रिया र जनदबावपछि विक्रम सम्वत 2065 ज्येष्ठ 29 गते तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले नारायणहिटी राजदरबार छोडी नेपाल सरकारको निर्णय स्वीकार गर्दै नागार्जुन सर्ने कार्य गरेपछि स्वर्गीय राजा वीरेन्द्र र उनको परिवारको सम्पत्ति संरक्षण गर्ने दायित्व नेपाल ट्रस्टलाई अझ बढ्यो। विक्रम सम्वत 2064 पुस 22 मा जारी भएको नेपाल ट्रस्ट ऐन 2064 को दफा 3 ले ट्रस्टको स्थापना सम्बन्धमा विभिन्न कानूनी व्यवस्था गरेको छ। ट्रस्ट एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र संगठित संस्था हुनेछ। ट्रस्टले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, भोग चलन गर्न, बेचबिखन गर्न वा अन्य कुनै किसिमले व्यवस्थापन गर्न सक्ने एवं व्यक्ति सरह करार गर्न र सो बमोजिमको अधिकार प्रयोग गर्न र दायित्व निर्वाह गर्न सक्ने व्यवस्था ऐनमा रहेको छ। यस्तै ट्रस्टको सम्पत्ति व्यापक र सर्वोत्तम सार्वजनिक लाभ हुने गरी राष्ट्रहितमा प्रयोग गर्नुपर्ने कुरा ऐनमा उल्लेख छ। ट्रस्टको सम्पत्तिबाट विद्यालय, महाविद्यालय र विश्वविद्यालय जस्ता शैक्षिक एवं प्राज्ञिक संस्थाहरू खडा गरी सञ्चालन गर्न, अस्पताल र स्वास्थ्य चौकी जस्ता सार्वजनिक हितका चिकित्सालय खडा गरी सञ्चालन गर्न सक्ने व्यवस्था ऐनमा गरिएको छ। ट्रस्टको सम्पत्ति व्यवस्थापन र संरक्षण गरी ट्रस्ट सञ्चालन गर्न प्रधानमन्त्रीको संरक्षकत्वमा निजले तोकेको नेपाल सरकारको कुनै मन्त्री अध्यक्ष, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने सचिव सदस्य, नेपाल ट्रस्टका कार्यकारी सचिव सदस्य, नेपाल सरकारले नियुक्त गरेका वा तोकेका एकजना महिला सहित 3 जना व्यक्तिहरू सदस्य र नेपाल ट्रस्टको कार्यालयको सहसचिव सदस्य सचिव रहने गरी एक सञ्चालक समिति रहने व्यवस्था गरिएको छ। यही सञ्चालक समितिको निर्णय अनुसार ट्रस्टले जग्गा जमिनको खोजबिन, संरक्षण, सम्वर्धन एवं सार्वजनिक हितका लागि उपयोग सम्बन्धी विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। स्वर्गीय राजा वीरेन्द्र, रानी ऐश्वर्य र निजका परिवारका नाममा रहेको र ट्रस्टले खोजी गरी यकिन गरेको हालसम्मको अचल सम्पत्ति यस प्रकार रहेको छ। काठमाडौँ जिल्लामा 4442 रोपनी, भक्तपुरमा 113 रोपनी 2 आना, ललितपुरमा 8 रोपनी 10 आना, नुवाकोटमा 240 रोपनी 6 आना, धनकुटामा 194 रोपनी, मकवानपुरमा 26 रोपनी 1 आना, काभ्रे पलाञ्चोकमा 9 रोपनी 15 आना, सिन्धुपाल्चोकमा 27 रोपनी 13 आना, सुर्खेतमा 457 रोपनी 7 आना, कास्कीमा 174 रोपनी 4 आना, चितवनमा 767 रोपनी 11 आना, धादिङमा 15,101 रोपनी 11 आना गरी जम्मा 21,562 रोपनी 4 आना 2 पैसा 1 दाम जग्गा ट्रस्टको अभिलेखमा उल्लेख छ। यी सम्पत्तिमध्ये काठमाडौँमा मात्र 151 कित्तामा 4438 रोपनी जमिन फेला परेको छ। नेपाल ट्रस्टमा प्राप्त भएका सम्पत्तिहरूमध्ये कतिपय अचल सम्पत्तिहरूलाई ट्रस्टले त्यसको संरक्षण र उपयोगबारे विभिन्न उपायहरू अवलम्बन गर्दै आइरहेको छ। ट्रस्टको अभिलेख अनुसार चल अचल सम्पत्ति 34 करोड रुपैयाँ बराबरको देखिन्छ। विदेशी मुद्रा 48,466 पाउन्ड र 1,38,625 अमेरिकी डलर रहेको देखिन्छ भने नबिल ब्याङ्कमा 4,35,415 कित्ता सेयर, होटल देला अन्नपूर्णमा 30,720 कित्ता सेयर र अन्य 4,72,885 कित्ता सेयर रहेको छ। पुरै कम्पाउन्ड वालले घेरिएको काठमाडौँ लाजिमपाटबाट चक्रपथ जाने मूल बाटोमा अवस्थित 1 रोपनी 7 आना 1 दाम क्षेत्रफलमा बनेको निर्मल निवास अगाडिको घर जग्गा ट्रस्टले संरक्षण गरिरहेको छ। कालीमाटी टेकु गणेशमान पथमा अवस्थित चारैतिर कम्पाउन्ड वालले घेरिएको यो जग्गा पूर्ण व्यापारिक प्रयोजनको लागि भाडामा दिई आय आर्जन गरिरहेको छ। काठमाडौँ कालीमाटी ताहाचल होटल सोल्टी गेट नजिकै रहेको 4 रोपनी 4 आना 3 पैसा 3 दाम क्षेत्रफल रहेको जग्गा भाडामा दिई सो जमिनमा व्यावसायिक भवन निर्माण गर्ने कार्य अगाडि बढेको छ। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी ताहाचलमा रहेको 38 रोपनी 12 आना 3 दाम 1 पैसा जग्गा सार्वजनिक खरिद अनुगमन कार्यालय, नेपाल रेड क्रस सोसाइटी, वैदेशिक रोजगार विभाग, श्रम कार्यालयका साथै भूमि सम्बन्धी समस्या समाधान आयोगको केन्द्रीय कार्यालय सञ्चालन भइरहेका छन्। यी निकायबाट ट्रस्टले नेपाल सरकारबाट भएको निर्णय अनुसारको भाडा रकम प्राप्त गरी ट्रस्टको सम्पत्ति संरक्षण एवं उपयोग गर्दै आएको छ। शेषनारायण 2 फर्पिङमा रहेको 68 रोपनी 12 आना जग्गामा त्रिभुवन आदर्श मावि नामको सार्वजनिक विद्यालय सञ्चालन भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्गमा रहेको 1 रोपनी 14 आना 1 पैसा जग्गा थामसेकु ट्रेकिङ प्रालीलाई लिजमा भाडामा दिई ट्रस्टले आय आर्जन गरिरहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिका 2 लाजिमपाटमा रहेको 6 रोपनी 13 आना क्षेत्रफलको जग्गा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले उपयोग गरी ट्रस्टलाई भाडा रकम उपलब्ध गराउँदै आएको छ। काठमाडौँ महानगरपालिका 31 को 5 रोपनी क्षेत्रमा बनेको काठमाडौँ प्लाजा भाडामा दिइएको छ। यसैगरी देशका विभिन्न भागमा छरिएर रहेका जग्गा जमिन कतिपय बाँझो नै छन् भने कतिपय जग्गामा मोहीहरूले भोगचलन गर्दै आएका छन्। यसरी भाडामा दिइएका थुप्रै जग्गा जमिनमध्ये काठमाडौँ गोकर्णेश्वरमा रहेको 3971 रोपनी जग्गामध्ये 2792 रोपनी 3 पैसा 1 दाम जमिन गोकर्ण फरेस्ट रिसोर्ट प्रालीलाई 1,08,23,205 अमेरिकी डलर बराबर रकममा भाडामा दिइएको छ। गोकर्णराज निकुञ्ज नामले समेत परिचित यो क्षेत्रलाई जंगलले ढाकेको छ। यहाँको स्वच्छ र रमणीय वातावरणको कारण मात्र होइन, सहर नजिकैको सुरक्षित क्षेत्र भएकोले पनि यहाँको महत्व धेरै छ। अन्तर्राष्ट्रिय स्तरको यो रिसोर्ट विदेशी पर्यटकको लागि मात्र होइन, स्वदेशी पारखी, सेमिनार तथा गोष्ठी सञ्चालकहरूको समेत आकर्षक स्थलको रूपमा विकास भएको छ। ट्रस्टलाई प्राप्त हुने आम्दानीको प्रमुख स्रोतमध्ये यो पनि एक हो। राम्रो आय आर्जन, रोजगारीको अवसर र सफल पर्यटन उद्योगको कारण पनि स्थलको महत्व रहेको पाइन्छ। नेपाल ट्रस्टले स्वर्गीय राजा वीरेन्द्र, रानी ऐश्वर्य र निजका परिवारको नाममा रहेको जग्गा जमिन एवं सबै भौतिक संरचनाको खोजी गर्ने कार्यलाई निरन्तरता दिएको र देशका विभिन्न ठाउँमा छरिएर रहेका जग्गा जमिन भेटिने क्रम पनि निरन्तर छ।
अहिले यसमा अरबौंको सम्पत्ति आइसकेको छ र यो प्रयोग गर्दाखेरि जसरी ऐनमा लेखिएको छ बृहत्तर हितको लागि भन्नाले शिक्षा अब सबभन्दा नेपालमा र विश्वमा पनि, अहिले विश्वमा पनि शिक्षा र स्वास्थ्य क्षेत्र सबैभन्दा महत्त्वपूर्ण र विशेष गरी हाम्रो जस्तो राष्ट्रहरूमा सबैभन्दा सरकारले प्राथमिकता दिनुपर्ने क्षेत्रहरू हुन्। त्यसो भएर बिस्तारै बिस्तारै अब चाहिँ सरकारले सोच्न के पर्यो भने यो कसरी प्रयोग गर्ने, तर मैले भने प्रयोग गर्दाखेरि त्यसमा चेक्स एन्ड ब्यालेन्सेस हुनु पर्यो ताकि त्यो मिसयुज नहोस्। छन् त्यसमा, तर फेरि मैले भन्छु राजनीतिक त्यसमा चाहिँ नि एउटा प्रतिबद्धता चाहिन्छ यसको लागि। सबभन्दा हामीले यो नेपाल ट्रस्टलाई पुर्याउने कहाँ हो भने जहाँ अरू पुग्दैनन् नेपाल ट्रस्ट पुग्नु पर्यो। भन्नाले हाम्रो दुर्गम क्षेत्रहरूमा अहिले आजकै कुरा हेर्नु त कोभिडको यस्तो महामारी छ, हामीले केही पुर्याउन सकेका छैनौँ। नेपाल ट्रस्ट मार्फत हामीले सायद कतै रिलिफ राम्रो दिन सक्ने अथवा आइसोलेसन सेन्टरहरू बनाउन सकिन्छ, दुर्गम स्थलमा जान सक्नु पर्यो। हामी सहरी क्षेत्रमा त मलाई लाग्छ सबै कुरा छ।
भेटिएका जमिनहरू नेपाल ट्रस्टको स्वामित्वमा थपिँदै गएको छ। यी जमिनहरू कतिपय वन क्षेत्र एवं पर्यटकीय गन्तव्यको रूपमा व्यवस्थित गर्न सकिने सम्भावना छ भने कतिपय जग्गा जमिनलाई निकुञ्ज वा आरक्षणका रूपमा विकास गर्न सकिने प्रशस्त आधारहरू भेटिन्छन्।
हाम्रो बोर्डको भूमिका चाहिँ यही नै हुन्छ कि जनतासँग नजिक रहेर जहाँ जनप्रतिनिधिदेखि माथिल्लो लेभलसम्म पनि हुनसक्छ, त्यति मात्रै नभएर विशेष जनताहरूसँग चाहिँ नजिक रहेर ट्रस्टको स्वामित्वमा रहेका त रहेका नै भए, तर नरहेकाहरूलाई पनि कसरी ल्याउन सकिन्छ र कसरी खोज अनुसन्धान गर्न सकिन्छ र त्यो ल्याएको कुरालाई कसरी समयमा नै संरक्षण र सम्वर्धन गरेर त्यसलाई बढीभन्दा बढी उपभोग गरेर विभिन्न ठाउँहरूमा स्वास्थ्य शिक्षाबाट चाहिँ अभावमा बसिरहेकाहरूलाई सेवा पुर्याउने उद्देश्यमा सहजीकरण गरिदिने चाहिँ बोर्डको भूमिका हुन्छ। र यो चाहिँ एउटा जनस्तरबाट सोच्दाखेरि बोर्डको भूमिका हो। यो सँगसँगै बोर्डको बैठकमा रहेर एजेन्डालाई पास गर्ने विषयमा पनि जेन्युन केसहरूलाई चाहिँ हामीले सहजीकरणको वातावरण सिर्जना गर्नुपर्ने पनि हुन्छ। र अन्ततोगत फाइनल्ली यसको विषयमा भन्नुपर्दाखेरि सम्पत्तिलाई संरक्षण गरेर त्यो संरक्षण गरेर आएको आय आर्जनलाई जनताकै हितको निम्ति स्वास्थ्य, शिक्षा र पर्यटनमा लगानी गरेर यसको उद्देश्य चाहिँ मुख्य यही हुन्छ। यसैलाई नै सहजीकरण गर्न नै हाम्रो दायित्व हुन्छ र त्यही भूमिका निर्वाह गरिरहेका छौँ हामी।
संघीय संसदको प्राकृतिक स्रोत र साधन समितिको सुझावका आधारमा देशका सबै जिल्लामा स्वर्गीय राजा र निजका परिवारको नाममा रहेका सबै किसिमका जग्गा जमिन एवं चल सम्पत्तिको अभिलेख व्यवस्थित गरी त्यसलाई पारदर्शी गर्नुपर्ने उल्लेख छ।
यी सार्वजनिक सम्पत्ति नेपाल ट्रस्ट ऐनबाटै व्यवस्थित गरिएको छ।
नेपाल ट्रस्टको कार्यालयले तत्कालीन राजा र राजपरिवारको सम्पत्तिको संरक्षण, सम्वर्धन र उपयोग गर्दै आएको छ। यो उपयोग चाहिँ मोरलेस जनताको अधिकतम लाभ हुने गरी गर्छ र यसले चाहिँ अहिले भएका देशका विभिन्न 12 जिल्लामा भएका जग्गा जमिनहरूको र भवनहरूको चाहिँ मर्मत गर्ने, सम्भार गर्ने, कम्पाउन्डिङ गर्ने र केही जग्गा जमिनहरू जुन चाहिँ उपयोग हुन सक्ने अवस्थाका छन् तिनलाई चाहिँ लिजमा भाडामा दिएर त्यसबाट प्राप्त हुने चाहिँ लाभांशबाट शिक्षा र स्वास्थ्यमा आम जनतालाई, गरिब, ज्यानदार, विपन्न वर्गलाई चाहिँ छात्रवृत्ति उपलब्ध गराउने र केही स्वास्थ्यको क्षेत्रमा पनि लगानी गर्ने गरेर कार्ययोजना अगाडि बढाएको छ। त्यसका लागि हामीले चाहिँ शैक्षिक छात्रवृत्ति सम्बन्धी कार्यविधि एउटा प्रस्ताव गरेर क्याबिनेट, अर्थ मन्त्रालय अनि त्यसपछि शिक्षा मन्त्रालयमा रायका लागि पठाएका छौँ। अर्थ मन्त्रालयले हामीलाई सकारात्मक राय दिएको छ। शिक्षा मन्त्रालयमा त्यो छलफलको क्रममा रहेको छ। हाम्रो चाहना के छ भने तत्कालीन राजपरिवारको सम्पत्तिलाई चाहिँ अधिकतमभन्दा अधिकतम जनताले लाभ हासिल गर्न सकुन्, त्यसबाट प्राप्त हुने लाभांशले सार्वजनिक हितका लागि नै उपयोगी हुन सकोस् भन्ने हाम्रो कार्ययोजना छ। र हाम्रो चाहना के छ भने अहिले केही जग्गा जमिनहरू त्यत्तिकै रहेको अवस्था छ। त्यस्ता जग्गा जमिनहरू जस्तै भनौँ सल्लाहगारीको, भक्तपुरको सल्लाहगारी स्थित चाहिँ जुन जग्गा छ त्यो एकदम राम्रो उपयोगी छ, त्यसलाई पनि भरपुर रूपमा जनताले नै उपयोग गर्न सकुन् भन्ने चाहिँ हाम्रो उद्देश्य, भावी उद्देश्य रहेको छ। अहिलेलाई हामीले चाहिँ भएका जग्गा जमिनको चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने र तिनलाई चाहिँ केही अलि तत्कालै उपयोग गर्न सकिने जग्गाहरूको हकमा भाडामा लिजमा दिएर त्यसबाट प्राप्त हुने लाभांशबाट शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्ने, उहाँहरूलाई छात्रवृत्ति उपलब्ध गराउने हो कि विद्यालयलाई अनुदान दिने हो कि अथवा केही गरिब छन् जस्तै चाहिँ हामीले बुढानीलकण्ठ सञ्चालन गरेको छ सरकारले, त्यस्तै चाहिँ बुढानीलकण्ठ जस्तै कुनै एउटा चाहिँ नमुनाको विद्यालय सञ्चालन गर्ने हो कि भन्ने खालको हाम्रो चाहिँ भावी कार्यदिशा बनाइएको अवस्था छ।
अचल सम्पत्तिको अधिकतम सार्वजनिक हितका लागि उपयोग गर्न, संरक्षण र सम्वर्धन गरी अधिकतम लाभ प्राप्त हुने गरी बृहत्तर राष्ट्रहितमा उपयोग गर्ने सवालमा नेपाल ट्रस्टबारे चासो राख्ने, नेपाल ट्रस्टमा कार्यरत वा निवर्तमान पदाधिकारीहरू अत्यन्त सूझबुझ र सतर्कताका साथ सक्रियता जनाइरहेका छन्। नेपाल ट्रस्टको सम्पत्ति देश र जनताको हित हुने सामाजिक कार्यमा लगाउन सबैले वस्तुनिष्ठ भएर अगाडि बढ्नुपर्ने धारणा छ।
नेपाल ट्रस्टको नाममा आएको जुन सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ यो देश र जनताको खास गरिकन सामाजिक कार्यमा लगाउनको लागि अब कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ यसलाई हामीले प्रमोसनल एक्टिभिटी चाहिँ प्रवर्धनात्मक कार्यहरू गर्नुपर्नेछ र त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भनेर चाहिँ अलिकति ठोस रूपमा हैन वस्तुनिष्ठ भएर यथार्थपरक भएर त्यहाँ हामीले अध्ययन अनुसन्धान गर्न सकियो र त्यसलाई योसम्म प्रयोग गर्न सकिन्छ, अधिकतम हितसम्म यसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरो हामीले एउटा त्यो प्लानसहित बनाउन सकियो भने यसबाट वास्तवमा प्राप्त हुन आएको सम्पत्तिको चाहिँ उचित संरक्षण व्यवस्थापन हुन्छ भन्ने कुरो मलाई लाग्दछ। जब सम्पत्ति ट्रस्टको नाममा आउँछ, अल्टिमेट गोल भने त त्यसको अधिकतम उपयोगै हो, समुचित प्रयोगै हो र त्यसबाट अब बेनिफिटै लिने कुरो हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो कसरी गर्न सकिन्छ, सामाजिक कार्यमा कसरी लगाउन सकिन्छ विद्यमान ऐन कानुन अनुसारको परिधिभित्र रहेर भन्ने सन्दर्भमा चाहिँ अलिकति वस्तुनिष्ठ भएर अध्ययन अनुसन्धान गरियो भने निश्चय नै त्यो जग्गाहरूलाई, त्यो सम्पत्तिहरूलाई चाहिँ हामीले उचित प्रबन्ध गर्न सक्छौँ भन्ने कुरोमा म चाहिँ विश्वास लिन चाहन्छु।
नेपाल ट्रस्टमा प्राप्त भएको सम्पत्तिलाई दुर्गम क्षेत्रको स्वास्थ्य, शिक्षा र पर्यटन प्रवर्धनमा उपयोग गर्ने राजनीतिक प्रतिबद्धता आवश्यक रहेको धारणा व्यक्त गर्नुहुन्छ।
64 सालमा छुट्टै कानुनबाट सिर्जित एउटा नेपाल सरकारको एउटा संस्था हो र यसले चाहिँ स्वर्गवासी राजा वीरेन्द्र, रानी ऐश्वर्य र उहाँहरूका चाहिँ हकवालाको नाममा रहेका र चाहिँ पछि पनि प्राप्त हुने जे जति सम्पत्ति छन् त्यो चाहिँ नेपाल ट्रस्टको नाममा आउने र त्यो ट्रस्टको सम्पत्तिको रूपमा रहने र त्यो सम्पत्तिबाट बढे बढाएर चाहिँ नेपाल ट्रस्ट ऐन 2064 बमोजिम लोक कल्याणकारी काममा त्यो सम्पत्तिबाट प्राप्त भएको आम्दानीबाट लोक कल्याणकारी काम गर्ने गरी नेपाल ट्रस्टले काम अगाडि बढाइरहेको छ। नेपाल ट्रस्टको स्वामित्वमा भएका चल अचल सम्पत्ति र त्यो अचल सम्पत्तिमा रहेका संरचना पूर्वाधारहरूको संरक्षण संवर्धन गर्दै त्यसबाट आय आर्जन गर्ने र त्यो आय आर्जन चाहिँ लोक कल्याणकारी कामहरू विशेष गरेर शिक्षा, स्वास्थ्य र रोजगारीमा प्रयोग गर्ने हेतुले नेपाल ट्रस्टले काम गरिरहेको छ।
नेपाल ट्रस्टमा प्राप्त भएका सम्पत्तिलाई निजी क्षेत्रसँगको सहकार्यमा संरक्षण, सम्वर्धन र व्यवसायीकरण मार्फत देश र जनताको बृहत्तर हित गर्न सकिने कुरामा जोड दिनुहुन्छ।
नेपाल ट्रस्टको नाममा आएका जुन जति पनि सम्पत्तिहरू छ यो चाहिँ कस्तो हुन्छ, सामाजिक कार्यमा हामीले दिँदाखेरि पनि अब त्यो सम्पत्तिलाई हामीले हस्तान्तरण गर्न सक्दैनौँ, हैन। त्यसलाई चाहिँ अब हाम्रै स्वामित्वमा रहने गरी सर्टेन वर्षहरूको लागि चाहिँ लिजमा दिने प्रोभिजन छ र त्यो गर्दाखेरि चाहिँ अब हामीले त्यो भएका एक्जिस्टिङ सम्पत्तिहरूलाई अधिकतम रूपमा केमा प्रयोग गर्न सकिन्छ भन्ने अनुसन्धान गराउने, त्यसको मास्टर प्लान बनाउने र त्यो अनुसार चाहिँ त्यसको प्रवर्धन गर्ने कार्यमा हामीसँग जुन मौजुदा जनशक्ति छ त्यो चाहिँ अलिकति कमी छ भने हाम्रा कार्यक्रमहरू पनि अलिक सघन रूपमा, यो अलिकति कस्मेटिक टाइपको होइन कि अलिकति सघन रूपमा अलिक बृहत कार्यक्रम हाम्रो सञ्चालन गर्नुपर्नेछ र त्यसको लागि चाहिँ अलिकति हाम्रो बजेट पनि त्यही अनुसार विनियोजन भन्न सकेमा, त्यही अनुसार दक्ष जनशक्ति हुन सकेमा र चाहिँ अनि हामीले चाहिँ त्यो सम्पत्तिलाई चाहिँ उचित संरक्षण गर्न सक्नेछौँ। अहिले चाहिँ मेजर समस्या भने यही नै हुन्, हामीसँग चाहिँ भएको सम्पत्ति कति छ त्यसको इन्भेन्ट्री बनाउने, त्यसको अनि त्यसलाई त्यो जग्गा अथवा त्यो सम्पत्तिलाई हामीले कसरी अधिकतम उपयोग गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्नको लागि चाहिँ हामीसँग त्यही मैले अघि भने जनशक्तिमा चाहिँ अलिकति हामी कमी छ, त्यसलाई चाहिँ आगामी दिनमा हामीले पूर्ति गरेर सोही अनुसार हाम्रो कार्यक्रम हामीले अगाडि बढाउनु पर्ने स्थिति छ।
नेपाल ट्रस्टको सम्पत्तिमध्ये कुन सम्पत्ति के कामको लागि उपयोग गर्न सकिन्छ निर्क्योल गरी प्राप्त आम्दानीलाई लोक कल्याणकारी कार्यमा लगाउनु सान्दर्भिक हुन्छ। शैक्षिक तथा प्राज्ञिक संस्थाहरूलाई अनुदान दिन सकिने अस्पताल, स्वास्थ्य चौकी र सार्वजनिक चिकित्सालय सञ्चालन गर्न सकिने व्यवस्थाका अलावा पर्यटकीय एवं व्यावसायिक प्रयोजनको लागि भाडामा दिई आय आर्जन गर्न सकिने कानूनी व्यवस्थाले आय आर्जनसँगै शैक्षिक, सामाजिक एवं स्वास्थ्य क्षेत्रमा सार्वजनिक हितका लागि लगानी गर्न सकिने अवस्थाले यी सम्पत्तिको संरक्षण, सम्वर्धन एवं उपयोगको महत्त्वमा व्यापकता आएको छ। नेपाल ट्रस्ट सेवा सुविधाबाट वञ्चित दुर्गम क्षेत्रका महिला, बालबालिका एवं वृद्धवृद्धाहरूको स्वास्थ्य र शिक्षाको आशा र भरोसाको केन्द्र बन्नुपर्छ भन्ने यहाँहरूको सुझाव र सल्लाहप्रति सदैव सकारात्मक छ। त्यस्तै ट्रस्टको स्वामित्वमा आएका जग्गा जमिन र भौतिक संरचनाहरूलाई कृषि, वन एवं पर्यटन प्रवर्धनमा समेत उपयोग गर्न सकिने सबैको सुझावप्रति ट्रस्ट आभारी छ। आफ्ना हरेक कर्मलाई वस्तुनिष्ठ, निस्वार्थ एवं पारदर्शी बनाउनु पर्ने सवालमा नेपाल ट्रस्ट सदैव चनाखो रहेको छ। साथै ट्रस्ट आफ्ना कर्महरूलाई अझै चुस्त, दुरुस्त र लोक कल्याणकारी बनाउन राजनीतिक दल, नागरिक समाज र आम जनसमुदायको सल्लाह, सुझाव एवं सहयोगको अपेक्षा राख्दछ। मूल रूपमा स्वर्गीय राजा वीरेन्द्र र निजको परिवारको नामको सम्पत्ति खोजी गर्ने, स्वामित्वमा आएका जग्गा जमिन एवं भौतिक संरचनाहरूको संरक्षण, सम्वर्धन र व्यवस्थापनका साथै त्यसलाई अधिकतम उपयोग गरी त्यसबाट आर्जेको सम्पत्तिलाई लोक कल्याणकारी कार्यमा व्यवस्थापन गर्ने काममा ट्रस्ट निरन्तर लागिरहेको छ। यसैबीच हामी अनुरोध समेत गर्दछौं कि यदि यहाँहरूले कतै स्वर्गीय राजा वीरेन्द्र र निजको परिवारको नामको जग्गा जमिन एवं भौतिक संरचनाहरू फेला पार्नुभयो भने वा यहाँहरूको जानकारीमा आयो भने नेपाल ट्रस्टलाई खबर गरिदिनु भएमा नेपाल ट्रस्टले नेपाल ट्रस्ट ऐन कानूनको परिधिमा रही उक्त सम्पत्तिको संरक्षण, सम्वर्धन र सदुपयोग गर्नुको साथै सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई सदैव आत्मसात गर्नेछ।